जय मसीह।
जय मसीह।
आज धेरै वर्ष बाद फेरि पनि यहाँ तुमिनमा, यो जग्गामा एचएफसी चर्चमा तपाईँसँग यसरी भेट्नु पाउँदा असाध्यै खुसी लागेको छ। यो चर्चसँग चाहिँ मेरो साइनो छ एउटा, जुन चाहिँ के थियो भने 2019-20सम्म चाहिँ रह्यो। त्यहाँदेखि उता चाहिँ किन रहेन भन्दा चाहिँ झगडाले होइन, तर नभ्याएर हो, त्यतिकै भयो। तर 2019-20को कुरा हुनुपर्ने हो। यहाँनिर मैले एउटा सेवकाई गरेको थिएँ अनि एकदमै शक्तिशाली भएको थियो। मलाई कता कता मेमोरीमा चाहिँ थाहा छ, एउटा सेवकाई भएको थियो। अनि 2019भन्दा 20भन्दा पनि अगाडि पो होला हौ, एउटा सेवकाई भएको थियो। अनि यहाँनिर भिड थियो। अनि दार्जिलिङबाट पास्टर्सहरू पनि आउनु भएको थियो। एक्चुअली 2019भन्दा अगाडिको कुरा हो। अनि पास्टर आलेफहरू भन्ने दार्जिलिङबाट पास्टर्सहरू आउनु भएको थियो अनि शक्तिशाली सेवकाई भएको थियो। अनि त्यसरी चाहिँ मैले यो चर्चलाई चिन्ने मौका पाएँ। अनि यो चर्चलाई मैले त्यति बेला चाहिँ मैले चिनेँ। अनि यो चर्चमा पहिलोचोटि त्यति बेला म आएँ। अनि त्यहाँदेखि बाद चाहिँ आफ्नो सेवकाईमा व्यस्त भयो। त्यतिकै है, मलाई त्यस्तो खबर पनि छैन यो चर्चको विषयमा। अनि मलाई थाहा पनि छ, कति कसरी कसरी हुन्छ, धेरै वर्ष बाद कसरी फेरि पनि यो मण्डलीमा यसरी आएको छु। म एकदमै खुसी छु। अनि तपाईँहरूसँग अब यसरी भेट्नु पाउँदा एकदमै I'm happy. म के विश्वास गर्छु भने परमेश्वरले केही कारणको निम्ति परमेश्वरले मलाई ल्याउनु भएको छ। अनि किनभने म एउटा कुराको चाहिँ के कन्भिन्स भएको छु भने यो वर्षहरूमा प्रभुसँग हिँड्दै गर्दा नि जीवनमा जे पनि हुँदो रहेछ, प्रभुलाई विश्वास गर्ने, प्रभुलाई भरोसा गर्ने अनि प्रभुलाई पक्रिने मान्छेको निम्ति चाहिँ परमेश्वरले जे कुरा पनि भलाइमा नि परिवर्तन गरिदिनु हुँदो रहेछ। त्यसको निश्चयता चाहिँ मेरो जीवनमा आएको छ। सुन्नुहोस् है त, मैले सेवकाई जब सुरु गरेँ, म 2000, मैले पहिलोचोटि मलाई थाहा छ, 2012मा एउटा युथ कन्फरेन्स भएको थियो। पास्टर दानियल छेत्रीको एउटा ठुलो सेवकाई थियो। म Word of Life Church Pastor Daniel छेत्रीकोबाट हो। अनि एउटा युथ कन्फरेन्स भएको थियो। अनि त्यो युथ कन्फरेन्समा नि मलाई थाहा छ 2012मा मैले हात उचालेको थिएँ। के को निम्ति हात उचालेँ भन्दा चाहिँ नि, कसले येशू प्रभुलाई जीवन दिन चाहनुहुन्छ, कसले येशू प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ, कसले अबदेखि उता चाहिँ नि येशू ख्रीष्टलाई सिरियसली लिने भनेर हात उचाल भनेको त एउटा बाहिरको प्रचारक थियो। मैले गाली पनि खाएको छु त्यति बेला, किनभने मलाई भित्र चाहिँ म उठ्नुपर्छ, म प्रभुलाई जीवन दिन्छु भन्ने भयो। तर अप्ठ्यारो लाग्यो कि यति बेसी भिड थियो। अनि यता हेरेँ मैले, उता हेरेँ, कोही छेउमा उठ्दैछ कि भनेर सँगै उठ्ने कोही पनि उठेको थिएन। अनि त्यति बेला नि त्यो प्रचारकले मलाई यसो देखाएर भने, यङ म्यान भन्ने बाहिरको प्रचारक थियो। यो चाहिँ उसले के भन्यो भने नि, त्यो किन यताउता हेरिबसेको? एउटा मान्छेले चाहिँ परमेश्वरलाई पक्रिने चुनाव चाहिँ त्यो मान्छेले एक्लै गर्नुपर्छ। अर्को मान्छेलाई हेरेर, त्यो मान्छेलाई हेरेर, त्यो मान्छेले गर्दा भएन, त्यो फलानालाई दोष ल्याउन थाल्यो भनेदेखि चाहिँ नि के हुन्छ भने नि, तँ चाहिँ नि बाँच्नु सक्दैनस्। हरेक मान्छेले नि परमेश्वरलाई पछ्याउने नि परमेश्वरको निम्ति उठ्ने, हरेक मान्छेलाई प्रार्थनाको निम्ति नि आफ्नो जीवन चाहिँ येशूमा कस्तो हुन्छ भने चाहिँ हरेक मान्छेको एउटा व्यक्तिगत चुनाव हो। तँ किन उता उता हेरेको? तेरो चुनाव हो। यदि परमेश्वरले आज तँलाई बोलाउँछ भनेदेखि नि तैँले उत्तर दिनुपर्छ, अरू साइडको मान्छेले उत्तर दिएर हुँदैन भनेर गाली खाएँ मैले, पब्लिक गाली खाएँ। अनि मैले आँखा चिम गरेँ, अनि मैले सोचेँ, अनि मैले भनेँ म व्यक्तिगत चुनाव लिन्छु, आजदेखि उता म येशू प्रभुलाई जीवन दिन्छु। यद्यपि म क्रिस्चियन फ्यामिलीबाट हो, तर एउटा निर्णयको ठाउँ त आउनु पऱ्यो नि त। अनि 2012मा मैले अचम्म थाहा छ हात उचालेँ। अनि 2013 सकेर 14 भित्र पस्दै गर्दा मैले एक दिन दर्शन पाएँ। म घरमा थिएँ। अनि मैले के यो किन भन्दैछु भने नि, म एउटा गहिरो कुरामा आउन लागेको छु तपाईँको जीवनमा है त। आज म वचन बोल्नेवाला छुइनँ है त, किन भन्दा चाहिँ अलिकति बिमारी छु अनि मेरो घाँटी पनि खस्सै भएर यो भइरहेको छ। सँगसँगै आज मेरो बिचमा मेरो एकजना भाइ पनि छ। परमेश्वर यो दिनहरू मलाई शक्तिशाली रूपमा चलाइरहनु भएको छ। धेरै प्रार्थनाको समयहरूमा उसले समय बिताइरहेको छ। अनि मलाई लाग्छ परमेश्वरले वचन उसलाई दिनुभएको छ अनि ऊ तपाईँको जीवनमा बोल्न लायक छ। तर केही शब्दहरू प्रभुको वचनबाट छोटो 20 मिनट भए पनि म 15 मिनट भए पनि राख्न चाहन्छु, किनभने मलाई यहाँ बस्दै गर्दा नि यो चर्चलाई धेरै वर्ष बाद आउँदै गर्दा मलाई भित्र एउटा केही कुरा भन्नु इच्छा लाग्यो। अनि सो 2014मा मैले एउटा दर्शन पाएँ। अनि त्यो दर्शनमा मैले के देखेँ भन्दा चाहिँ मैले माखाको सेलो चर्च देखेँ। ओके, अनि त्यो सेलो चर्चमा चाहिँ के हुँदो रहेछ, यति साह्रो भिड थियो, यति बेसी भिड थियो। अनि के थियो हुँदै थियो भने म प्रचार गर्दै रहेछु, प्रभुको दासहरू प्रचार गर्दै रहेछ, अनि आत्मा कार्य हुँदै गरेको दर्शन देखेँ। सुन्नुहोस् त, बेडमा छु, जिन्दगीमा कहिल्यै सेवकाई गरेको छुइनँ, 2014को कुरा हो। स्कुल, त्यति बेला के स्कुल सक्नु आँट्ने त्यस्तै केही फेज थियो। अनि 2014को कुरा हो, मैले देखेँ। अनि दर्शन सक्यो, अब मलाई केही पनि थाहा छैन के चाहिँ गर्नुपर्ने भनेर। अनि मैले त्यति बेला निर्णय लिएँ, मैले चाहिँ त्यो दर्शनबाट के निर्णय लिएँ भने चाहिँ मैले सेवा गर्नुपर्ने रहेछ। मैले गएर मेरो एल्डर बाउलाई भनेँ, सरी, मेरो काकालाई भनेँ। त्यति बेला काका एल्डर हुनुभएको थिएन, एल्डर नियुक्त हुनुभएको थिएन, एल्डर हुनुहुन्थेन। हाम्रो माखा चर्च पनि भर्खर सुरु भएको थियो, दुईवटा परिवार मात्रै थियो, एउटा परिवार हाम्रै परिवार, अर्को चाहिँ तलपट्टि छिमेकी हुनुहुन्थ्यो, छिमेकी आउनुहुन्थ्यो, दुईवटा परिवार थियो।
सुन्नुहोस् है, दुईवटा परिवार थियो, म गहिरो कुरा भन्दैछु तपाईँलाई, दुईवटा परिवार थियो। अनि एभ्री सन्डे चाहिँ टर्न लिन्थ्यो प्रचारमा। सुन्नुहोस् त, आफ्नै परिवारलाई आफै प्रचार गर्नुपर्ने कस्तो हुन्छ, को तिनजनालाई आफ्नै परिवारलाई आफै प्रचार गर्नुपर्ने क्या त। अब कस्तो, मेरो फुपू हुन्थ्यो, फुपा हुन्थ्यो, काका काकी, अझै एकजना नयाँ मान्छे अनि म हुन्थ्यो। आफ्नै परिवारलाई प्रचार गर्नुपर्ने हुन्छ। जयमसी भने चर्च सकेपछि फेरि घरमा आफ्नै घरमा जानुपर्ने, अब आफ्नै घरकै सिटिङ रुममा थियो। सो ठुलो सेवाकाई होइन, तर आँट गरेर हामीले के निर्णय लियो भन्छ होइन, सेवा गर्नुपर्छ, किन प्रभु बोल्नु भएको छ, प्रभु दर्शन दिनुभएको छ भनेर। अनि मैले गएर पास्टर जेम्सलाई भेटेँ अनि मैले सिलो चर्चलाई मागेँ। मैले भने प्रभुले मलाई देखाउनु भएको भवन चाहिँ यो छ। अनि मैले भने पास्टर जेम्स, के तपाईँले सेवाकाई गर्नुको निम्ति अनुमति दिनुहुन्छ? अनि पास्टर जेम्सले गर्नुहोस् भनेर अनुमति दियो। तर जसरी मैले त्यो हुन्छ भने पास्टर जेम्सको अनुमति त पाएँ, मैले सेवाकाई गर्छु भने नि त्यहाँदेखि विरोध सुरु भयो, त्यहाँदेखि गान्डगोल सुरु भयो। किन भन्नुहोस् त, मान्छेले के भन्यो भने नि यो साह्रै जवान भयो, यो फुच्चेले सेवाकाई हुँदैन भन्न थाल्यो। अनि यस्तो समय पुग्यो, यस्तो खालको एउटा द्वन्द्व नि उपद्वन्द्वको एकदमै कठिन समय थियो। अनि के भनौँ भने नि मान्छेहरू छुट्टिन लाग्यो, एउटा मान्छे एकपट्टि, एउटा मान्छे एकपट्टि, एउटा मान्छे यो साइडपट्टि, एउटा मान्छेले सपोर्ट गर्ने, एउटा मान्छेले इन्कार गर्ने, एउटा मान्छेले यो गर भन्ने, एउटा मान्छेले त्यो नगर भन्ने, एकदमै झगडाको समय सुरु भयो। यतिसम्म के सुरु भयो भने नि लास्टमा चाहिँ नि आइकन सुन्नुहोस् है त, मैले त्यो सेवाकाई गरेँ भनेदेखि चाहिँ नि, एउटा ठुलो झगडा, अब त्यो झगडा चाहिँ भन्दिनँ के थियो, त्यो वर्णन गर्नु बाध्यता छैन, तर ठुलो झगडा उत्पन्न हुने भयो। त्यो टङ समयमा आइपुग्दा चाहिँ के गर्ने अब, जबरे बाङबुङ गरेर सेवाकाई गर्ने कि नगर्ने, फेरि प्रभु त बोलेको हो। अनि त्यो बिचमा नि अब म सानो जवान, मलाई न त सेवाकाईको अनुभव छ, केही थाहा छैन के हो कसो गर्नुपर्ने। अब यत्रो जवान केटा प्रभुले दर्शन दिएको हुन्छ सेवाकाई गरौँ भनेर, एल्डर सेवाकाई गरौँ मात्रै त भने मैले। तर त्यो बिचमा नि कति मन्थ्सको टाइममा नि प्रभुको एउटा दास आउनुभयो। अनि मैले प्रभुको दासलाई भने यस्तो समस्या भइरहेको छ, यो झुन्डा एकापट्टि छ, चर्चको यो मान्छे एकापट्टि छ, यो मान्छे एकापट्टि छ, कोही पनि मिलेको छैन। सेवाकाई गऱ्यो भने डल्लै भत्किने कुरा छ, सेवाकाई गरेन भने फेरि प्रभुको दर्शन त देखेकै हो मैले, अब नदेखेको पनि अब होइन देखेको छोडिदियो भने पनि कसरी भन्नु। अनि प्रभुको दास लिएर गएर कुरा भन्नु, प्रभुको दासले के भन्नु भने नि, थुप्रो सजेसनहरू राम्रो पनि थियो, थुप्रो मान्छेहरूले के भन्दै थियो भने अहिले जवान छ बादमा गर्नु नि सेवाकाई ठिकै हो, एक कुरा सोच्दा पनि कतिजना पनि होइन प्रभु बोलेको हो भने अहिले गर्नुपर्छ, त्यो ठुल्ठुलो मान्छेहरू बाठे के कुरा सुन्नु, हामी तिम्रो साथ छ गर भाइ भन्छ कतिजनाले। अनि त्यो प्रभुको दासले मलाई के भन्यो भने नि, परमेश्वरले दाउदलाई अलग गर्नुभयो अनि दाउदलाई चुन्नुभयो अनि दाउदलाई नियुक्त गर्नुभयो। सुन्नुहोस् है, तर साउलले दाउदको बुलाहटलाई बुझेन अनि साउदले नि दाउदलाई भाला हान्नु सुरु गर्यो। त त्यति बेला नि थुप्रो अवसर आयो, दाउदले बाङबुङ गर्नु सक्थ्यो, थुप्रो अवसर आयो, दाउदले नि त्यो भालालाई टिपेर नि साउललाई फेरि फर्काउन सक्थ्यो। तर दाउदलाई चाहिँ परमेश्वरले किन माया गर्नुभयो अनि दाउदलाई परमेश्वरले किन उठाउनु भयो भने नि, दाउदले एउटै कुरा भने, म अभिषेक जनलाई चाहिँ हात लाउँदिनँ। तैँले जति गर्नु त्यो प्रभुको दासले कति उहाँ प्रभुको दासले गहिरो कुरा भन्नु मलाई, तैँले जति सक्छस् तैँले गरिस्। हेर्नुहोस् त, प्रिन्ट गरेर इन्भिटेसनदेखि लिएर आइडी कार्डदेखि लिएर बजेटदेखि लिएर ब्यानरदेखि लिएर डेटदेखि लिएर प्रार्थनाको टिमदेखि लिएर सबै फिक्स भइसकेको छ। त्यो मोमेन्टमा आइपुगेर प्रभुको दासले के भन्यो भने नि, त आज दाउद हुन्छ साउल हुन्छ। साउलको गल्ती चाहिँ के थियो भने जब परमेश्वरले अर्को मान्छेलाई चुने नि साउल झुक्नु सकेन। साउलले यसो हेऱ्यो मन परेन, यसको तरिका मन परेन, यसको बोली मन परेन, यसको बाठेपना मन परेन, भाला टिप्यो, इन्सिक्योर भयो, हिर्काइदियो। तर साउल अनि दाउदको भिन्नता चाहिँ के छ भने भाला त आयो, दाउदलाई भाग्यो, दाउद पनि भाग्यो, तर दाउदले भाला चाहिँ फर्काएन। दाउदले एउटा कुरा भने, परमेश्वरले चुन्नु भएको हो अनि यो मान्छेको जीवन प्रभुको अगाडि ठिक छैन भने परमेश्वरले न्याय गर्नुहुन्छ, म चाहिँ भाला फर्काउँदिनँ। तैँले आज जब्बरै गरिकन बाङबुङ गरेर भाला फर्काइस् भनेदेखि चाहिँ नि तैँले तेरो सेवा त सफल हुन्छस्, तर परमेश्वरको अगाडि तेरो जीवनको सफलता चाहिँ देखिँदैन भने। अनि मैले निर्णय गरेँ म झुक्छु। अनि मैले गएर पास्टर्सहरूलाई के भने भने नि, प्रभु बोलेकै हो, मैले बल, मेरो तन, मेरो धन, मेरो कोसिस अनि मेरो त्यो जवानी अवस्थामा, त्यो अहिले पनि जवान छु, त्यति बेला झन् स्कुल पढ्दै गरेको, त्यो समयमा जति गर्नु सकेँ मैले गरेँ। यो ठाउँमा आइकन पनि यदि तपाईँले अनुमति दिनुहुन्न अनि सबै कुरा मिल्दैन भनेदेखि चाहिँ नि यो सेवकाईको चाहिँ नि म यहाँनिर मार्न तयार छु। तर याद गर्नुपर्ने हुन्छ, मेरो तर्फबाट चाहिँ मैले फुल दिएको छु, उत्तर चाहिँ तपाईँले परमेश्वरलाई दिनुपर्ने हुन्छ। तर म तपाईँलाई चाहिँ विरोध चाहिँ गर्दिनँ, म भाला चाहिँ उठाउँदिनँ। मैले भने जब मेरो समय आउँछ परमेश्वरले मलाई उचाल्नुहुन्छ। अनि जब कुनै मान्छेलाई परमेश्वरले उचाल्छ, कुनै मान्छेले त्यो मान्छेलाई रोक्नु सक्दैन। अनि त्यो पोइन्टमा आइपुगेर अचम्म तरिकाले जब मैले त्यो कुरा भनेँ नि, सबै मिलेर आयो। पास्टर्सहरूले भने गरौँ, अनि पास्टर्सहरू आउनु सुरु भयो, अनि ठुलो सेवाकाई भयो। अनि अचम्म तरिकाले नि र सानो चर्चमा अट्टी नटी हुन थाल्यो।
100 मान्छे आयो। फर्स्टमा डर डर लाग्दछ, फर्स्ट टाइम अर्गनाइज गरेको मान्छे आउँदैन। तर बिस्तारै के हुन थाल्यो, 100 मान्छे आयो, 100 200 हुन लाग्यो, 200 300 हुन लाग्यो, 300 400 हुन लाग्यो। अनि पास्टर जेसनको चर्चमा अहिले पनि थाहा छ, बाहिर टिभी हालेर अटिनटी मान्छे बस्नु थाल्यो। मान्छेहरू दार्जिलिङबाट आउन लागि, थाहा छैन कसरी खबर पायो, कालिम्पोङबाट आउन लागि। परमेश्वरले ठुलो काम सुरु गर्नुभयो। त्यो सेवकाईको एउटा त्यही सेवकाई चाहिँ बढ्दै बढ्दै नि कसरी कसरी यो ठाउँमा पनि घटेको। अनि त्यस सेवकाईले मैले यहाँ पनि गरेँ अनि धेरै मान्छेले आशिष पाएँ। अनि त्यसको गवाईहरू मैले सुन्नु पाइरहेको थिएँ। अनि शक्तिशाली कुरा चाहिँ धेरै कति वर्ष बाद नि परमेश्वरले हाम्रो जीवनमा हामीलाई अनि मलाई नि एउटा आफ्नै सेवकाई दिनुभएको छ। यो झगडाले निक्लेको होइन, हेल्दी तरिकाले बातचित भइकन आशिषको साथमा, कभरिङको साथमा। त्यो धेरै वर्ष परमेश्वर तँलाई कति वर्ष चलायो। अब नि जुन चाहिँ नियतिमा, जुन चाहिँ बाटोमा, जुन चाहिँ सेवकाई परमेश्वरले तँलाई दिँदैछ, जा भनेर जब म उभि भनेर जसरी हामी रिलिज भयो नि, परमेश्वरले मलाई भ्वाइस अफ द वर्ड ब्रोडकास्ट भन्ने सेवकाई दिइरहनु भएको छ। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो सेवकाई त नामको लागि मात्र त हो नि त, सेवकाई त मान्छे हो नि त, त्यो चिनारीको लागि मात्र हो नि त। तर त्यो चिनारीलाई परमेश्वरले आजको दिन बढाएर हजारौँको सङ्ख्यामा नि परमेश्वरले छुनु हुँदैछ। अनि हजारौँको मानिसलाई अनि थुप्रो राज्यहरूमा परमेश्वरले नि त्यो सेवकाईलाई बढाएर लगिरहनु भएको छ। मैले तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, अनि सो आज एउटा परमेश्वरले मलाई बिच हेर्नुहोस् त, अल this years 2014देखि हिँडेँ, 2024 10 वर्षभन्दा बेसी भइसक्यो। म तपाईँलाई के परमेश्वरले आजको दिन है एउटा चिनारी पनि प्रभुले दिनुभयो, भ्वाइस अफ द वर्ड। अनि त्यो सेवकाईमा म अगाडि बढिरहेको छु। अनि परमेश्वरले जवानहरू पठाइरहनु भएको छ। ऊ भाइ यहाँनिर त 2 वर्ष अगाडि सुसाइडल होइन, ड्रग्स त थिएन, झन्डै ड्रग्स भन्ने पठाएको, ड्रग्स त थिएन, यति साह्रो पनि थिएन। सुसाइड एटेम्प गरेको, परिवारले त्यागेको, त्यो ठाउँमा आइपुग्यो मेरो घरमा। ऊ मसँग बस्नु थाल्यो, प्रभुको उपस्थितिलाई उसले अनुभव गर्यो, मैले होइन प्रभुले। अनि आजको दिन ऊ सेवकाईमा छ। हेर्नुहोस् त, ऊ चेन्नई गइसक्यो, नेपाल गइसक्यो है, कहाँ कहाँ चाहिँ गइसकेन उसले। उसले परमेश्वरको महिमालाई अनुभव गरिरहेको छ। जहाँ पनि जान्छ नि उसको जीवन प्रभुले सेवकाई गरिरहेको छ। अचानक अचानक नै मेरो घरमा मानिसहरू जोडिनु सुरु भयो। अब के हुँदैछ भन्नुहोस् त, माखाको घटना है, माखामा है, यो चाहिँ कुनै अमेरिकामा भएको होइन। म तपाईँलाई सबै कुरा किन भन्दैछु भने नि, देखियो म चाहिँ खतरा भन्नु लाग्यो होइन, तर यो कुरा चाहिँ म तपाईँको जीवनमा जोड्न लागेको छु, एउटा कुरा भन्न लागेको छु म। सुन्नुहोस्, यो माखाको कुरा गर्दैछ म कति पनि टाढो छैन, तलपट्टिको घर, तलपट्टिको हाम्रो रुम नि अनि डल्लै खाली गरेर रेन्टमा बस्थ्यौँ, तर रेन्ट खाली गरेको छ अहिले। किन भन्नुहोस् त, त्यहाँनिर रेनोभेट गरेर नि अब नि के हुन्छ भन्नुहोस् त, सेवकको लागि ठाउँ बनिँदैछ। सुन्नुहोस् है त, एउटा समय आउँदो रहेछ जब तपाईँले नि आइज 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 भन्नुपर्छ, तर एक दिन यस्तो पनि समय आउँदो रहेछ, तपाईँ विश्वासयोग्य चाहिँ हुनुभयो भनेदेखि नि सेवकहरू आफै घरमा आउँदो रहेछ। आमेन भन्नुहोस् न हौ। सेवकहरू के हुँदो रहेछ भन्नुहोस् त, आफै घरमा आउँदो रहेछ। अनि सेवकहरू घरमा आउँदैछ, अनि त्यो सेवकहरू चाहिँ घरमा के को लागि आउँदैछ भने चाहिँ अब आउनु पर्यो, खानु पर्यो, सुत्नु लागि होइन, के को लागि भन्नुहोस् त जवानहरू, म मेरो जीवन चाहिँ प्रभुलाई जीवन दिन्छु भनेर, म सेवकाई गर्न चाहन्छु, लु मलाई तालिम दिनुहोस् भनेर आउँदैछ। अनि नि धेरै यहाँ जुन चाहिँ भाइहरूले अघि यहाँ बजाउँदै थियो नि, धेरै धेरै महिना नि उनीहरू घरमा बसे, प्रार्थनामा बसे, प्रेजेन्समा बसे, उनीहरूलाई सिकाइ, धुलाई खायो, गाली खायो है, कति टक्सिङ खायो, कति अँधेरो अनार भयो है, यति पनि खायो। ए तपाईँले भाइहरूको डाइट देख्यो भने त तर्सिनुहुन्छ, अहिले त कन्ट्रोल भएको छ। जब भाइहरू पहिला 3-4 यस्तो हो हेर्नुहोस् त, मैले कसलाई बोलाएको भने डिफ्रेन्ट चर्चेसहरूबाट छ, मैले न त कसलाई बोलाएको न त कसलाई आइज भनेको, ढकढक गरेर आएपछि मलाई साह्रो परिरहेको छ, म चेन्ज हुन चाहन्छु, म सेवाकाई गर्ने ल भनेपछि म जा भन्नु। हजुर, एउटा कुकुरलाई त खाना दिन्छ भने यस्तो निष्ठुरी। हेर्नुहोस् त, मैले सो के गर्छु, म भाइहरूलाई के भने भन्नुहोस् त, ल त्यसो भए म खाना दिन्छु, सुन्नुहोस् है त, बस्ने ठाउँ पनि दिन्छु, ट्याक्सी भाडा पनि दिन्छु, लुगा पनि दिन्छु, जुत्ता पनि दिन्छु, लास्टमा भएन भने मेरै बेडमा सुताउँछु, मलाई मतलब छैन, तर तिमी चाहिँ सेवक बनिनुपर्छ। तिमी चाहिँ नि प्रार्थना गर्ने अनि प्रभुको प्रेजेन्समा जिउने मान्छे हुनुपर्छ। ओके, डिल डिल भनिसकेपछि लु आऊ भाइ घरमा। एउटा मान्छेले नि, एउटा केटाले नि एउटा डल्लै यत्रो ब्रेड डल्लै सक्नु सक्छ। अब सुन्नुहोस् त, अचानक के भयो भन्नुहोस् त, अचानक के भयो भन्नुहोस् त, घरमा नि अचानक के भयो भन्नु सुन्नुहोस् है त, घरमा नि हामी मात्रै परिवार त यति ब्रेडले सकिहाल्छ नि, तर हरेक हप्ता नि 5 प्याकेट 6 प्याकेट यति यति ब्रेड ल्याउनु पर्ने अवस्था भयो। यत्रो त जामको बट्टा त सट सट सक्ने अवस्था भयो। सुन्नुहोस् है त, खतरा भयो। भात त डोङ्गा डोङ्गा पाक्ने अवस्था भयो है। सुन्नुहोस् है त, साह्रो पर्छ। तर सुन्दर कुरा चाहिँ के हो भन्नुहोस् त, त्यो बिचबाट नि सेवकै जन्मियो, त्यो बिचबाट परमेश्वरले शक्तिशाली कार्य गर्नुभयो। अनि त्यो जवानहरूलाई अनि यसरी कार्य हुँदै गएर परमेश्वरले मेरो जीवनमा भ्वाइस अफ द वर्ड सेवकाई दिनुभयो।
जवानहरू दिनुभयो परमेश्वरले नि, शक्तिशाली अनि ठुलो दर्शनको साथमा हामी अगाडि बढ्दैछौँ। अनि मेरो जीवन चाहिँ त्यसरी सुरु भएको हो। अनि सो त्यसरी अगाडि बढ्दैछु। अनि म के आशा गर्छु भने नि परमेश्वरले आउनेवाला टाइमसम्म मेरो जीवनमा ठुलो डेस्टिनी राख्नु भएको छ अनि थुप्रो अझै जवानहरू बढ्नेछ अनि तपाईँसँग सङ्गति गर्नु पाउनेछु भनिकन। आमेन। मैले यो कुरा चाहिँ किन भनेको भने नि, जब मैले मेरो यात्रा सुरु गरेँ 2012मा नि, 2012मा मैले जसरी हात उठाएँ, हेर्नुहोस् है त, म एक्लै मान्छे थिएँ, अहिले पनि एक प्रकारले हेर्ने एक्लै छु। सुन्नुहोस् है त, न मेरोमा कसले पनि फन्डिङ दिने कोही पनि थिएन, लो गर भन्ने कोही पनि थिएन। सुन्नुहोस् है त, हुनु पनि परेन। तर मैले जस्ट मेरो जीवनबाट तपाईँलाई के गवाई दिनु चाहेको भने नि, ज्ञानी हुनु पर्दैन, धनी हुनु पर्दैन, म धनी पनि छुइनँ, बाठे हुनु पनि पर्दैन। के हुनुपर्छ भन्नुहोस् त? विश्वासयोग्य हुनुपर्छ। एउटा मान्छे चाहिँ विश्वासयोग्य भयो भने, सुन्नुहोस् है त, विश्वासयोग्यतामा अनि पवित्रतामा उभियो भनेदेखि नि के हुन्छ भन्नुहोस् त? परमेश्वरले त्यो नियतिलाई पुरा गर्नुहुन्छ, परमेश्वर जागृतिलाई खनाउनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ भने नि त्यो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। मैले किन भनेको भने नि, मलाई थाहा छ यो तुमिन चर्चमा, एचएफसी चर्चमा थुप्रो द्वन्द्व अनि उपद्वन्द्वको समयबाट गयो। तर मैले तपाईँलाई भन्नु चाहेको चाहिँ के छ भने नि, यो एचएफसी चर्च जुन चाहिँ छ यहाँनिर परमेश्वरको डेस्टिनी छ। परमेश्वरले त्यसै मण्डलीलाई स्थापित गर्नुभएको होइन, ठुलो बुलाहट छ। यो मण्डलीलाई अहिले चाहिएको चाहिँ बाठे मान्छे पनि होइन, ज्ञानी मान्छे पनि होइन, पैसाले भरेको मान्छे पनि होइन, विश्वासयोग्य मान्छे हो। 10 जना पनि चाहिएको होइन, 20 परिवार पनि चाहिएको होइन, 50 परिवार पनि चाहिएको होइन, भिड पनि चाहिएको होइन। एक दिन भिड आउँछ, यहाँ चेयरहरू देख्नुहुँदैछ, डल्लै भरिन्छ। आमेन भन्नुहोस् न हौ, भरिन्छ। यहाँनिर देख्नुहुँदैछ दामी दामी सबै कुरा छ। के हुन्छ भन्नुहोस् त? परमेश्वर लिडर्सहरू खडा गर्नुहुन्छ। परमेश्वरले यो मण्डलीलाई सुन्दर बनाउन सक्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई त यति साह्रो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो भनेदेखि परमेश्वरले आफ्नो दुलही मण्डलीलाई झन् कति प्रेम गर्नुहुन्छ। त्यो मायालाई देखेर चाहिँ नि, तर एकजना मान्छे चाहिँ चाहिन्छ, जुन चाहिँ मान्छे चाहिँ नि विश्वासयोग्य भइकन यो मण्डलीको लागि उभिदिन्छ, प्रार्थनामा उभिदिन्छ, भेटीमा उभिदिन्छ, जसले लोभ गर्दैन, एक्लै भए पनि मण्डलीको लागि नि आँसुमा उभिदिन्छ अनि वेदीमा अगाडि गइकन जीवन चाहिँ दिन्छ भनेदेखि म तपाईँलाई के ग्यारेन्टी गर्छु भने नि, 5 वर्षमा यो तुमिन मण्डलीको ढाँचा, चरित्र सबै कुरा नि नचिन्ने हुन्छ। यो सिटहरू भरिन लाग्छ, मानिसहरू बाँच्न लाग्छ। वर्ड अफ लाइफ चर्च जब सुरु भयो, मैले भने दुईवटा परिवार सुरु भएको, 1 महिना त्यतिकै भयो, 2 महिना त्यतिकै भयो, 4 महिना त्यतिकै भयो, 5 महिना त्यतिकै भयो, महिनौ महिनौ। तर केले फरक लाग्यो भन्दा चाहिँ नि कन्सिस्टेन्सीले, विश्वासयोग्यताले। हरेक दिन गिटार बजाएर एउटै मान्छेको अनुहार हेर्नु मजा आउँदैन, तर हामी मजा गर्नलाई गरेको होइन नि त, त्यो मान्छेको अनुहार हेर्नु गरेको होइन नि त। किन भन्नुहोस् त? मान्छे होइन, तर मान्छेको पछाडि चाहिँ कुनै एउटा व्यक्तिको उपस्थिति हुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको लागि गरेको गर्दा गर्दा के हो भन्नुहोस् त, वर्ड अफ लाइफ चर्चमा जागृति फुट्यो। एक परिवार दुई परिवार भयो, दुई परिवार तिन परिवार भयो, तिन परिवार 10 परिवार भयो, 10 20 भयो, 20 30 भयो, 30 40 भयो। आमामा त्यहाँदेखि त बढेको बढेको के भन्नुहोस्, अहिलेसम्म थाहा छ मलाई मुस्लिमहरू आउनु थालेको थियो, हिन्दूहरू आउनु थालेको थियो चर्चमा। पवित्र आत्माको बप्तिस्मा चर्च सकेपछि नि अहिलेसम्म मलाई यो मेमोरी थाहा छ, चर्चमा सन्डे सर्भिस सकेपछि नि जय मसीह भनेपछि नि लाइन लाग्ने मान्छे के को लागि भन्नुहोस् त? दर्शन भन्नु लागि। एउटा मान्छेले आगो देख्यो भन्छ, एउटा मान्छे उछिट्यो भन्छ, अर्को मान्छे के भन्छ नि, एउटा अहिलेसम्म थाहा छ मलाई, एउटा केटी थियो, सट्टै यो मन वर्सिप सकेर नि मण्डलीको ढोकाभित्र मात्रै पसेको, डोर फोल्डिङ खेलेर उछिट्यो। के भन्नुहोस् त, उसको जीवनमा भूतात्मा निस्किनु सुरु भयो, डेलिभरेन्स हुने, दर्शन त के हुने, सेवकाई त भएको भएको, होल नाइट प्रेयर। परमेश्वर यस्तो जागृति ल्याउनु भयो। वर्ड अफ लाइफ चर्चको चरित्र, वर्ड अफ लाइफ चर्चको ढाँचा परमेश्वरले माखामा जे काम गर्नु भने परिवर्तन गरिदिनु भयो। अनि त्यो चाहिँ नि एउटा मान्छेले गरेको होइन, परमेश्वरले गर्नुभएको, पवित्र आत्माले गर्नुभएको। आमेन। तर एउटा मान्छे उभिदिँदा नि सबै कुरा सजिलो भएर गयो। आमेन। त्यस कारणले गर्दा म के उत्साह गर्न चाहन्छु भने यो मण्डलीलाई तपाईँ अब धेरै महिनाको निम्ति एउटा पुनर्स्थापनाको समयबाट जानुहोस्। हेर्नुहोस् त, मेरो अनुभवले, यद्यपि म त्यति बेसी अनुभवी त छुइनँ, तर सेवकाई अनि मण्डलीहरू थुप्रो भिजिट गर्दै गर्दा मैले के देखेको छु भन्दा चाहिँ यस्तो परिस्थितिहरूमा अनि यस्तो समयमा तपाईँले गर्नुपर्ने एउटा सुन्दर कुरा चाहिँ के छ भने नि, तपाईँ एउटा पुनर्स्थापनाको ऋतुबाट जानुपर्छ। अनि पुनर्स्थापनाको ऋतु चाहिँ नि के को ऋतु हो भन्दा चाहिँ नि साधारण छ, प्रार्थना, फास्टिङ अनि प्रभुको वचन। त्योभन्दा बाहिर चाहिँ तपाईँको ध्यान तपाईँको केन्द्र हुनु भएन। तर म तपाईँलाई के प्रतिज्ञा गर्दैछु भन्दा चाहिँ प्रभुको वचनमा उभिकन तपाईँको ध्यान, तपाईँको केन्द्र, तपाईँको मन, तपाईँको तन, तपाईँको शक्ति, सबै कुरा चाहिँ तपाईँले वचनमा, येशू ख्रीष्टमा, पवित्र आत्मामा, प्रार्थनामा अनि फास्टिङमा तपाईँले ध्यान दिनुभयो भनेदेखि चाहिँ नि 6 महिनाभित्रमा नि म के अगमबानी बोल्छु भने परमेश्वरले मण्डलीलाई पुनर्स्थापना मात्रै होइन, तर एउटा शक्तिशाली नयाँ हलचललाई अनि आत्माको कुरालाई नै परमेश्वरले मण्डलीमा सुरु गर्न सक्नुहुन्छ। आमेन। न त बलले, न त शक्तिले, तर केवल तपाईँको आत्माले। याद गर्नुहोस् है त, बलले हुँदैन, बलले पुनर्स्थापना गर्न सकिँदैन, बलले चङ्गाइलाई ल्याउन सकिँदैन, बलले आश्चर्यकर्मलाई जन्माउनै सकिँदैन, अनि न त बलले नि हाम्रो जीवन, हाम्रो सेवकाईलाई नि परिवर्तन गर्न सक्छ। मैले बल गरेर नि मैले मेरो दललाई मैले बल गरेर नि आइज कि आइज मेरो घर म टिम बनाउँछु, देखाइदिन्छु संसारलाई पनि सेवकाई भनेर गरेको भए नि के हुन्थ्यो भन्नुहोस् त? हुन्थ्यो होला के महिना चाहिँ, त्यहीँ भाताभुङ्गे हुन्थ्यो, भाताभुङ्गे हुन्थ्यो, झगडा हुन्थ्यो, हो कि होइन? किन भन्नुहोस् त, मैले त्यो चाहिँ शरीरबाट हुन्थ्यो नि त। तर मैले नि न त कुनै केटालाई बोलाएँ, न त केही गर्नु पर्यो। सुन्नुहोस् त, विश्वासी भएको भइकन नि वचन, प्रार्थना, फास्टिङ अनि आफ्नो जीवन समर्पित मात्रै गर्दा के हुँदो रहेछ भन्नुहोस् त? परमेश्वरले नि खेल्नु सुरु गर्नुहुँदो रहेछ, आत्माले कार्य गर्नु सुरु गर्नुहुँदो रहेछ, शक्तिशाली कार्यहरू नै हाम्रो जीवनमा सुरु हुँदो रहेछ। सो म तपाईँलाई के उत्साह गर्छु भने नि, म मण्डलीमा तपाईँलाई के उत्साह गर्दैछु भने नि, म मण्डलीमा के उत्साह गर्दैछु भने र पुनर्स्थापनाको समयलाई तपाईँले सुरु गर्नुहोस्। यो चाहिँ मेरो एउटा जवानकोबाट तपाईँहरू जो यहाँनिर हुनुहुन्छ तपाईँको निम्ति सल्लाह, This is a divine counsel, एउटा अलौकिक सल्लाह। प्रार्थना अनि फास्टिङको ऋतुहरू सुरु गर्नुहोस्। आँसुहरू नि यो कार्पेटमा झर्नु सुरु गरेको होस्, कति सुन्दर हुन्छ। घोडाहरूले यो कार्पेटलाई नि डल्लो पार्नु सुरु गरेको होस् है। फास्टिङले नि, त्यो चित्कारले नि यो भवनहरू गुन्जिनु सुरु गरेको होस्। अनि के हुन्छ भन्नुहोस् त, आत्माको हलचल जब सुरु हुन्छ नि, सामदान उज्यालो हुन सुरु हुन्छ, सामदान उज्यालो हुन सुरु हुन्छ। किनभने प्रकाशले के भन्छ भनेदेखि नि, येशू ख्रीष्ट सामदानलाई हेर्नुभयो भने सामदानको बिचमा हिँड्नु सुरु गर्नुभयो अरे। अनि परमेश्वर यसो सामदानले हेर्नुभयो अरे। जब सामदानबाट चित्कार चाहिँ आउनु सुरु गर्छ, परमेश्वरले कान त्यो सामदानमा फर्काउनुहुन्छ अनि फेरि आगो बाल्नुहुन्छ। आमेन, आमेन। अनि परमेश्वरले पुजारीहरू पठाउनुहुन्छ। अनि म विश्वास गर्छु यो शब्द चाहिँ परमेश्वरले तपाईँलाई भन्नुको निम्ति आज मलाई पठाउनु भएको। परमेश्वरले टुमिनलाई बिर्सिनु भएको छैन, परमेश्वरले एचएफसी चर्चलाई बिर्सिनु भएको छैन। किन भन्नुहोस् त, किन भन्नुहोस् न, किनभने नि हामीले के बुझ्नुपर्छ भने चर्च चाहिँ एउटा व्यक्ति हो। सुन्नुहोस् है त, यो पुलपिटले चाहिँ चर्च बनिँदैन। एउटा भवनलाई अलग गरेर तर पुलपिट राखेर या त यो सबै जरुरी छ नि, राम्रो हो, अनि मलाई मनपर्छ पनि। हेर्नुहोस् त, पुलपिटले सजिलो गर्छ न, म पुलपिटै छैन भने त कहाँ राख्नु यो सामानहरू? हेर्नुहोस् त पुलपिट। तर अनि त हामीले के बुझ्नुपर्छ भने यो पुलपिट यो जुन सेटिङ छ, तपाईँ कस्तो दामी सुन्दर बनाउनु भएको रहेछ। हाम्रो तपाईँको वर्ड अफ लाइफ, हाम्रो उताको महाकाल चर्च यतिको सुन्दर पनि छैन हौ, अनेस्ट हो, तुलनै गर्नु। तर सुन्नुहोस् है त, साउन्ड सिस्टम छ, सबै कुरा यसरी सेटअप गर्यो, तर यो चाहिँ चर्चै होइन। किनभने भवन चाहिँ चर्च होइन। इभन तपाईँले नयाँ नियममा प्रेरितको पुस्तकलाई नि अध्ययन गर्नुहुन्छ भनेदेखि पनि इन the original Greek मण्डली अनि भवनको लागि दुईवटा भिन्नै शब्द चलाएको छ। भवनको लागि जहिले पनि एसेम्ब्ली भन्ने शब्द चलाएको छ, ग्रिकमा अर्कै छ। अनि चर्चको निम्ति जहिले पनि इक्लिजिया भन्ने शब्द चलाएको छ। जहिले पनि नयाँ नियममा तपाईँले राम्रो अध्ययन गर्नुहुन्छ भनेदेखि चाहिँ नि झुन्ड, मण्डली अनि भवनलाई चाहिँ जहिले पनि भिन्नता शब्दले दिएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने नि, सबै कुरा हामी ल्याएर चेयर ल्याएर यसरी हामी चर्चको सेटिङमा बनाउन सक्छौँ, नाम पनि लेखिदिन सक्छौँ, त्यो नराम्रो होइन, त्यो गर्नु जरुरी छ, किनभने त्यो चिनारी हो नि त, के भन्नु जरुरी छ। तर त्यो चाहिँ चर्च होइन। सुन्नुहोस् है त, त्यो चाहिँ चर्च होइन। वचनको प्रकाश अनुसार अनि परमेश्वरले पत्रुसलाई दिनुभएको नि जगको प्रकाश अनुसार चाहिँ, अनि प्रेरितमा लेखेको पुस्तक अनि तपाईँले डल्लै पौलको पुस्तकहरू पढ्दै जानुभयो भने नि त्यसको प्रकाश अनुसार चाहिँ नि मण्डली चाहिँ एउटा व्यक्ति हो। म भन्नुहोस् त, म भन्नुहोस् त, म भन्नुहोस् त, यो जगको सत्यता फाउन्डेसनल कुरा बोल्दैछ आज। तपाईँको हृदयमा गहिरो गाड्नुहोस् आज। पुलपिटले मण्डलीलाई बनाउँदैन। आज नि भुइँचा लगाएर यो भवन भत्के अरे, तर म प्रार्थना गर्छु कहिले नहोस्। ताला लागे अरे, अबदेखि उता झगडा भएर नि के भयो अरे भन्नुहोस् त, यो चर्चमा त आउनु नै दिएन अरे तपाईँलाई। त दामी कुरा चाहिँ के छ भने नि, चर्च चाहिँ बन्द हुनु भएन। बुझ्नुहोस् त मैले के भन्नु खोजेको, पुलपिट हट्यो भने पनि चर्च चाहिँ बन्द हुनु हुँदैन। यो डल्लै कुरा हट्यो भने, साउन्ड सिस्टमले बत्ती नै आएन भने पनि चर्च चाहिँ बन्द हुनु हुँदैन, किनभने चर्च चाहिँ नि एउटा ठाउँ होइन, चर्च चाहिँ पुलपिट होइन, चर्च चाहिँ गिटार होइन। नभए चाहिँ कस्तो हुन्छ भनेदेखि नि, जबसम्म पुलपिट हुँदैन, जबसम्म एउटा भवन हुँदैन, चर्च चाहिँ नलाग्ने हुन्छ। नभए चाहिँ कस्तो हुन्छ भने जबसम्म गिटार आउँदैन आराधना नै नहुने हुन्छ। तर मिठो कुरा चाहिँ के छ भने नि, गिटारले चाहिँ आराधना गर्दैन। गिटार छैन भने पनि नि आराधना चाहिँ हुनसक्छ, किन आराधना चाहिँ नि गिटारले गर्दैन, आराधना चाहिँ एउटा व्यक्तिले गर्छ। एउटा व्यक्तित्वको प्रकाश चाहिँ नि तपाईँभित्र गहिरो रूपमा पस्नु एकदमै जरुरी छ। म तपाईँलाई के भन्छु भने नि, तपाईँले यो कुरा आज अगाडि बढ्दै गएर हामीले बुझ्नुपर्छ, चर्च चाहिँ एउटा व्यक्ति हो। चर्च, हामी चाहिँ परमेश्वरको भवन हौँ।
तपाईँले पहिलो कोरिन्थी 3:9 पनि हेर्नुहुन्छ भने परमेश्वरले के भन्नुभएको छ? You are God's building. तिमीहरू चाहिँ परमेश्वरको भवनहरू हो। तपाईँले इफिसी 2 को नि 20 अनि 21 पढ्नु भएको छ भने त्यहाँ के लेखेको छ भने नि, प्रेरित अनि अगमवक्ताको जगमा तिमीहरू बनिएको छौ। प्रेरित अनि अगमवक्ताको जग भनेको चाहिँ यो वचनको प्रेरित अनि अगमवक्ताको जगमा तिमीहरू बसालेको छौ। अनि के चाहिँ परमेश्वरले तिमीहरूलाई बनाउनु निर्माण गर्नु हुँदैछ भन्दा चाहिँ के लेखेको छ भने नि, इन्टु अ होली टेम्पल, एउटा पवित्र मन्दिरमा भनेको छ। तर यो पवित्र मन्दिर चाहिँ देखिने मन्दिर होइन, यो पवित्र मन्दिर चाहिँ तपाईँ हुनुहुन्छ। त्यस कारणले गर्दा म के उत्साह गर्न चाहन्छु भने नि, सुन्नुहोस् है त, हाम्रो यो जमानामा माइन्डसेट चाहिँ कस्तो भएको छ भने नि, पुलपिट छैन भने, भवन छैन भनेदेखि चाहिँ, अनि यो दैलोमा ताला लाग्यो भने चाहिँ चर्च बन्द भयो भन्छ क्या त मान्छेले। गिटार छैन भने आराधना हुँदैन भन्ने, साउन्ड सिस्टम छैन भने नि ला वर्सिप हाउडे हुन्छ। हेर्नुहोस् न, दामी साउन्ड मिलेन भनेदेखि वर्सिप हुँदैन। सुन्नुहोस् है त, पुलपिट छैन, यो साउन्ड सिस्टम छैन भनेदेखि त ला सेवाकाई हुँदैन। तर कुन दिन सेवाकाई साउन्ड सिस्टम भयो? सुन्नुहोस् है त, कुन दिन मण्डली पुलपिट भयो? कुन दिन मण्डली एउटा नाउँ भयो? कुन दिन मण्डली एउटा संस्था मात्रै भयो? कुन दिन आराधना गिटारले मात्रै परिभाषित गर्ने समयमा हामी आइपुग्यौँ? म तपाईँलाई भन्दैछु, प्रभुको सत्य वचन अनुसार चाहिँ आराधना चाहिँ गिटारभन्दा गहिरो छ। किनभने गिटारले आराधना गर्दैन, साउन्ड सिस्टमले आराधना गर्दैन, पुलपिटले प्रचार गर्दैन, प्रचार गर्ने चाहिँ व्यक्ति हो। आमेन, आमेन। मण्डली चाहिँ व्यक्ति हो। त्यसै कारणले गर्दा म तपाईँलाई के उत्साह गर्छु भने, यो भवन खाली हुँदैमा चाहिँ नि चर्च बन्द चाहिँ हुनु हुँदैन। सुन्नुहोस् है, गिटार बजाउने कोही छैन भन्दामा आराधना चाहिँ नि गुन्जिनु बन्द हुनु भएन। ढुङढुङ गर्ने नि यहाँनिर यस्तो डिस्टेन्स बजाउने, यो क्ल्याप बक्स बजाउने कोही मान्छे छैन भने पनि नि के हुन्छ भन्नुहोस् त, आराधना चाहिँ सकियो भनेदेखि चाहिँ नि तपाईँको विश्वास, तपाईँको बाइबलको बुझाइ नै गलत थियो। तपाईँले के सम्झिनु भएछ भने नि, एउटा मान्छे छैन भनेदेखि चाहिँ, यहाँ उभिदिने मान्छे छैन भनेदेखि चाहिँ चर्च हुँदैन रहेछ भनेर, भवन बन्द भयो भनेदेखि चाहिँ ए चर्च सकियो भनेर। तर भवन चाहिँ चर्च होइन, भवन चाहिँ चर्च लाग्ने एउटा ठाउँ हो। आमेन। भवन चाहिँ बन्द होला, तर बारीमा पनि नि मण्डली भेला हुन छोड्नु भएन। सुन्नुहोस् है त, भवन सकेला तर के हुन्छ भन्नुहोस् त, मण्डली चाहिँ सकिँदैन। आमेन। बाँसघारीमा पनि मण्डलीको आराधना चाहिँ गुन्जिनु बन्द हुनु भएन। आमेन। यो माइक नहोला, बत्ती जाला, तर परमेश्वरको वचन प्रचार चाहिँ गर्नु बन्द भएन। व्यक्ति चाहिँ परमेश्वरको त्यो प्रकाशलाई बुझिकन, गहिरो सम्बन्धमा आइकन विश्वास योग्य भयो भनेदेखि चाहिँ म तपाईँलाई भन्दैछु, जङ्गलमा पनि हजारौँको भिड लाग्न सक्छ, जङ्गलमा पनि चङ्गाइ हुन सक्छ, यो मण्डली पनि भरिन सक्छ। म तपाईँलाई भन्न चाहन्छु, आजको दिन पुनर्स्थापनाको समयभित्र प्रवेश गर्नुहोस्, प्रार्थना अनि फास्टिङभित्र प्रवेश गर्नुहोस्, and then the Holy Spirit will come. यदि समय आउँछ जब एउटा शक्तिशाली एउटा क्लिक, एउटा ब्रेक थ्रु, एउटा छुटकाराको समय आउँछ, अनि पवित्र आत्मा अलौकिक तरिकाले शक्तिशाली चिन्ह अनि चमत्कारको साथमा नि मण्डलीभित्र प्रवेश गर्नुहुन्छ। अनि अचानक के हुन्छ भन्नुहोस् त, हाम्रो त ढाँचा परिवर्तन हुन लाग्छ। अचानक यो सिटहरू नपुग्ला है है। आमेन भन्नु साह्रो पर्छ। तर म पनि त्यस्तै थिएँ है, जब 2014मा सेवा गरेँ है, 300 जना आउँछ भन्नु मैले कहिल्यै सोचेको थिएन, किनभने मान्छेले त मलाई आउँछ तेरो मान्छे भनेको थियो। मलाई मान्छेहरूले आउने बेला तेरो सेवाकाईमा इस आउँछ भनेको थियो। अब के उत्तर पनि दिनु सकेन, किन जिन्दगी सेवा गरेको छैन। तर म तपाईँलाई आजको दिन के भन्न चाहन्छु भने नि, प्रभुसँग यो अल this years हिँड्दै गर्दा मैले नयाँ आँट पाएको छु, किनभने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ नि, हेज नेभर फेल्ड मी। उहाँले कहिल्यै मलाई धोका दिनु भएको छैन, साँच्ची धोका दिएको छैन। हामी भुटानमा थियौँ अस्ति, I was in Bhutan. अनि म तपाईँलाई भन्न चाहन्छु, भुटानमा हामीले के अनुभव गर्यौँ भने नि, सुन्नुहोस् है त, मैले नि 3 जना मान्छेको, म चौध चारजनाको लागि प्रार्थना गरेको थिएँ नि, अरू त गर्नु पनि पाएन। तिनजनाको खुट्टाहरू नि हामी लामो भएको देख्यौँ, यत्रो यत्रो ग्याप थियो, खुट्टा बाङ्गो। सुन्नुहोस् है त, अनि मैले नापेँ खुट्टा। त्यहाँ त महाराजाको शासन चल्छ, अनि त्यहाँनिर गएर आ यस्तोहरू गर्नु पाउँदैन, त्यहाँ गएर आ ड्याङ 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 गर्नु पाउँदैन। तपाईँ अहिले यस्तै यहाँनिर खिर्की सिर्की खोलेर ड्याङ ड्याङ गऱ्यो भने राम्रो भएर लान्छ तपाईँलाई मामाकोहरूमा। ढ्यापढुप बन्द गरेर अन्डरग्राउन्ड चर्चलाई भेट्दै थियौँ, अनि त्यस्तो गर्नु पाउँदैन। यद्यपि होइन, साउन्ड सिस्टमहरू चलाउनु पायो, बट एकदम पर्मिसनको साथमा त्यहाँदेखि खिर्कीहरू ड्यामडुम बन्द गरेर भेरी प्रोटोकल। अनि एकजना आयो, मैले एउटा लेडी आयो, त्यो लेडीको चाहिँ खुट्टा कस्तो रे, यहाँ कम्मर दुख्छ, यहाँ डल्लै दुख्छ, मलाई प्रार्थना गरिदिनुहोस् भन्यो। अनि मैले भने, एकपल्ट खुट्टा नापौँ न तपाईँको, अलिक बाङ्गो छ जस्तो लाग्यो भने, साँच्ची नै बाङ्गो रहेछ, यस्तो बाङ्गो थियो। सुन्नुहोस् है, अनि हामीले प्रार्थना गऱ्यौँ, अनि मैले भने येशू ख्रीष्टको नाममा खुट्टा तन्केको होस्, तन्केन। येशू ख्रीष्टको नाममा खुट्टा तन्केको होस्, तन्केन। भनेको भनेकै भनेको भने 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 जीवन बोल्दैछु म, पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्। फेरि नापौँ त भनेर सिधा भएछ। एउटा नयाँ आँट आयो, लु त्यसो भए कसो खुट्टा बाङ्गो छ, आउनुहोस् भने सेकेन्ड प्रार्थना गरेँ, त्यो पनि खुट्टा बढ्यो। त्यसो फेरि त्यो यसो यसो गरेर जबरजस्ती नपाएँ होइन है, मैले एटलिस्ट एउटा मान्छेलाई 8 खेप चाहिँ नापेँ, त्यहाँदेखि जाति भइसकेर फेरि 5-6 खेप नापेँ, बुझ्नुहुँदैछ नि? परमेश्वरले 3 जनाको खुट्टा सिधा गर्नुमा। त्यहाँदेखि एकछिन पछि त साइड साइडको त्यो भलन्टियर्सहरूले बुझेछ प्रभुले के गर्दैछ भनेर, खुट्टा दुख्ने ढाड दुख्ने त लाइन लागेको त्यहाँदेखि त। त्यहाँदेखि I prayed for everybody, हामी सबैको निम्ति प्रार्थना गऱ्यौँ, मजा आयो। सुन्नुहोस् है त, जब पवित्र आत्माले छुनु सुरु गर्नुहुन्छ नि आश्चर्यकर्महरू बग्नु सुरु हुन्छ। आमेन। म तपाईँलाई के भन्छु भने नि, चर्च, बितेको कुराहरू गइसक्यो, अब हेर सबै कुरा नयाँ भइसकेको छ। तपाईँको दर्शन, तपाईँको अब जग, सबै कुरा नयाँ हुनु जरुरी छ। म तपाईँलाई उत्साह गर्छु, पुनर्स्थापनाभित्र पस्नुहोस् एन्ड बिगिन टु प्रे। प्रार्थना अनि फास्टिङमा समय बिताउनुहोस् अनि परमेश्वरले विचार र ढाँचाहरू, निर्देशनहरू, परमेश्वरले आफ्नो नि विचारहरू तपाईँको जीवनमा हाल्नु सुरु गर्नुहुन्छ। त्यहाँदेखि बिस्तारो के हुन्छ भने नि आत्माको हलचल जसरी मण्डलीभित्र प्रवेश गर्नु सुरु हुन्छ नि, आत्माले मण्डलीलाई फेरि पुनर्जीवित पार्नु सुरु गर्छ। अघि यहाँ प्रार्थना गर्दै गर्दा नि, अघि जसरी आराधना हुँदै थियो, मैले सट्टै प्रभुले एउटा वचन दिनुभयो। तपाईँले इजिकियल 37 को नि तपाईँले 3 मा पढ्दै जानु, के के लेखेको छ भने नि, इजिकियललाई प्रभुले भन्नुभएको छ कि यो सुक्खा हड्डीहरू नि जिउनु सक्छ भन्ने प्रश्न गरेको छ। म के विश्वास गर्छु भने नि, इजिकियललाई नि भन्नु आँट आएन जिउनु सक्छ भनेर। म तपाईँलाई आज प्रश्न गर्दछु, यो चेयर हेर्नुहोस् त, कम्ती स्टक चेयर छैन रहेछ त, मैले छक्कै परेँ अघि भित्र पसेको त। के यो चेयर फेरि भरिनु सक्छ भन्ने प्रश्न आउँछ। हेर्नुहोस् त, के यो मण्डलीमा आत्माको शक्ति, चिन्ह अनि चमत्कार नि अलौकिक जागृति आउनु सक्ला? सुन्नुहोस् है त, के फेरि यो भरिनु सक्ला? यो भन्दा तपाईँ साह्रै माया लाग्दो हुनुहुन्छ भनेको होइन नि, तर म नयाँ दर्शन दिनु चाहेको नि त। सुन्नुहोस् है त, के शक्ति अनि सामर्थ्यले नि यो मण्डली नि के भनौँ बढिकन नि फेरि 100 घरदेखि लिएर होइन 100 घर हो, 100 परिवार बचाउनु सक्ला? अनि एउटा मनमा आउँछ, अनि इजिकेल पनि त्यस्तै भयो। अनि इजिकेलले के भन्यो, प्रभु तपाईँ जान्नुहुन्छ है। अनि प्रभुले एउटा कुरा भन्यो, सक्छ, सक्छ। आज नि म तपाईँलाई येशूको नाममा भन्दैछु, सक्छ। आमेन, सक्छ। त्यहाँदेखि इजिकेलले के गर्न सुरु गर्यो भन्नुहोस् त, अगमबानी बोल्नु सुरु गरे, प्रभुको वचनमा बोल्नु सुरु गरे। म तपाईँलाई उत्साह गर्न चाहन्छु, बी फेथफुल। हामी जसरी विश्वासयोग्य हुन्छौँ, जसरी विश्वासयोग्य हुन्छौँ, God is faithful. परमेश्वर पनि विश्वासयोग्य हुनुहुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ भने नि तपाईँलाई पुनर्जीवित पार्नुहुन्छ। परमेश्वरले आफ्नो आत्माको मुभलाई ल्याउनुहुन्छ अनि शक्तिशाली जागृति यो मण्डलीमा फुटी निस्किन्छ। अनि म के अगमबानी बोल्दैछु भने नि, तुमिनको निम्ति परमेश्वर यो मण्डलीलाई माया गर्नु भएको छ, चुन्नु भएको छ, अनि परमेश्वरले शक्तिशाली कार्य यो मण्डलीमा गर्न चाहनुहुन्छ। आमेन, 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 आमेन। मेरो जुन चाहिँ कुरा म तपाईँलाई भन्नु इच्छा गरेको थिएँ आज म यतिमा राख्न चाहन्छु। मैले राम्रोसँग पनि भनिनँ। उपस्थित भएको हरेकलाई मेरो तर्फबाट फेरि पनि जय मसीह, तर धन्यवाद है। म सुरज भाइलाई यो समय दिन लागेको छु, भाइले वचन बोल्न लागेको छ।